दर्शकबिन, ताप्लेजुङ अस्पतालको उपचार कक्षभित्र भालु पसेको छ। ताप्लेजुङ जिल्लाको अस्पताल ताप्लेजुङको उपचार कक्षभित्र भालु पसेको हो। बिहिबार बेलुका 11 बजेतिर अस्पतालको प्रसुति कक्षामा कालो भालु पसेको अस्पतालका प्रमुख डाक्टर सोनिम लामाले जानकारी दिए। सुरुमा कुकुर जस्तो देखेर खेदाउन खोजे पनि भालु हो भन्ने यकिन भएपछि प्रहरीको सहयोगमा ढोका थुनिएको अस्पतालका कर्मचारीले जानकारी दिएका छन्। अस्पतालको पछाडिको भागबाट भालु पसेको कर्मचारीहरूको अनुमान छ। ढोका थुनेपछि भालुले बाहिर निस्किने प्रयास गरिरहेको छ। भालुले डर तरङ्ग सिमाना आक्रमण गर्ने प्रयास गरिरहेको छ। डिभिजन वन कार्यालय प्रमुख वीरेन्द्र शाहका अनुसार भालु अहिले प्रसुति कक्षाको खाटमुनि लुकेर बसेको छ। उद्धारका लागि केन्द्रसँग समन्वय भइरहेको छ। शाहले भने, रातको समयमा ढोका खोलिदिए आफ्नो वासस्थानमा आफै पनि जान सक्छन्। यदि नगएको खण्डमा चितवन वा काठमाडौँबाट प्राविधिक टोली झिकाउनु पर्ने आवश्यक देखिएको पनि अस्पतालका कर्मचारीले जानकारी दिएका छन्। प्राविधिक टोलीले बेहोस बनाएर मात्रै निकाल्न सक्ने उनले जानकारी दिए। चिसोका कारण माथिल्लो क्षेत्रबाट न्यानो खोज्दै भालु झरेको हुन सक्ने कार्यालयका कर्मचारीको अनुमान रहेको छ।
ए भालु चाहिँ छिरेको हो?
भालु चाहिँ
कत्रो ठुलो छ कि सानो हो त्यो भालु चाहिँ?
पन्जेरी भालु।
ए के मान्छेले ल्याएको हो कि आफै आएर छिरेको रहेछ सर?
खै अब कसैलाई थाहा छैन, आफै आएको भन्छन्, पुलिसहरूले घेरेर राखेका छन्, भित्र हेर्न दिँदैनन्।
ए भित्र हामीलाई हेर्न दिँदैनन्?
अब त्यो खै वनको मान्छेहरू आएर आर्मीहरू आएर त्यहाँ समाउने हतियार ताप्लेजुङमा छैन अरे, धरान कि कहाँबाट ल्याउनु पर्छ अरे।
ए आजसम्म घेरिराखेको छ त?
प्रसुति गृहभित्र छ हौ, त्यो महिलाहरू सुत्केरी हुने कक्षाभित्र पसिरहेछ।
अह, कतै चिडियाखानादेखि ल्याएर छोडेको हो क्या त्यसो भए?
खै त्यो कसैले ल्याएर छोडेको कसरी आउँछ हस्पिटलभित्र एकैचोटि, अब त्यहाँभित्र पसेर बसिरहेछ।
ए त्यो छिर्ने बेला कसैले थाहा नपाएको?
खै राति देखेको अरे हौ, जस्तो देखाउने त्यहाँ हस्पिटलको नर्सहरूले।
हजुर।
अनि कुकुर आयो कुकुर आयो भन्थ्यो, भरे जाँदाखेरि कुकुर होइन भालु चाहिँ रहेछ।
ए त्यहीँको नर्स, स्टाफ नर्सहरूले देखेको है त्यो?
राति आएको अरे, कहाँबाट आयो नि
ए सानो बच्चा मात्र रहेछन् कि अरू पनि माउ पनि होला नि त त्यो सँगै त्यसो भए?
खै माउ छैन, त्यो हुर्किएको छ, हुर्किएको त्यो 15, 12, 15 छ यसो हेर्दा पनि अलिक ठुलो होला,
ए
15, 15-16 किलो कहाँ आयो नि अब तिम्रो एकैचोटि हल्ला गरेर पुलिसले यसले घेरेर राखिरहेछ कोठाभित्र।
कहाँदेखि आएको होला क्या त्यसो भए त्यो? अचम्मै लाग्दो यार, जङ्गली भाग, जङ्गली भालु त हाम्रोतिर त आउँदैनन्, मान्छेसँग त दुश्मन हुन्छ जङ्गली भालु, कसरी छिर्यो त त्यहाँनिर?
खै बिजी बिजी थियौँ त्यहाँ, वनको मान्छे र आर्मी आएपछि बोलाउनु है हामीलाई कहाँ खै केही फोन गरेको छैन।
ए के हो, भिडियो गर्नु दिन्छ भने जानुहोस् न सर तपाईँ।
खै त्यहाँ बोलाउँछु भन्थ्यो त्यो पुलिसले, यहाँ असैले फोन आयो भए त्यो आर्मी र वनको बुझेको छैन हौ, दैलो त्यो गोल खोल्नै मान्दैन पुलिसले, भरे आत्ताउन गर्छ मान्छेलाई, एट्याक गर्छ भन्छ न। कुन त नेपालको हावाहुरी सबै नेतादेखि मन्त्री पुलिसदेखि तल संसार बुद्धु भएको देशमा अनि के कुन के कुन के भन्ने टुङ्गै हुँदैन।
अनि त्यो स्टाफ नर्सले चाहिँ कुकुर आयो भनेर माने, तर लास्टमा भालुको बच्चा भनेर चाहिँ पत्ता लाग्यो त्यहाँनिर देख्नेहरूले भालुको बच्चा भने है सर।
बच्चा भन्दा पनि हुर्केको रहेछ हौ,
हुर्केको।
हामी जतिको मान्छेसँग फाइट खेल्न सक्ने खालको छ।
आमामामामा, कहाँदेखि आयो त? अनि हाम्रोतिर त मान्छेसँग त दुश्मन मान्छ भालु। अब किन दुश्मन भने जङ्गलीहरू त हामीसँग त दुश्मन हुन्छ, अब पालेको भए त हुन्छ, मान्छेसँग घुलमेल हुन्छ, यसो खेल्छन् भन्ने कुरो हो।
के गरेको काठमाडौँ हेलिकप्टरमा काठमाडौँ लाने भन्दै थियो, ताप्लेजुङको माल लानु पाउँदैन भनेर मैले
ए हेलिकप्टरमा त काठमाडौँ किन लाने रे हाम्रो ताप्लेजुङको चाहिँ?
ताप्लेजुङको माथि पाथिभरातिर लगेर माथि कञ्चनजङ्घा टिकापतिर लगेर छोड्नुपर्छ, माथि जङ्गलमा लानु पाउँदैन भनिदिएको थिएँ मैले।
ए लाने भन्ने कुरो चाहिँ कसले निकाल्नुभयो सर त्यहाँनिर?
भित्रभित्र अब मिलिहाल्छन् चोरहरू, यहाँ ताप्लेजुङबाट उता सप्लाई गर्छन्, के गर्छन्, पर काठमाडौँतिर लान्छन्, अब केही चर्चित हुन्छ नि उनीहरू।
अनि आफ्नो जहाँ छ त्यहीँ राख्न, सीमित त्यही ठाउँमा राख्नुपर्ने नि त, किन असार पसार गर्ने?
ल ल मोटामोटी त्यस्तै छ। अलिक त मैले अघि गरेँ त्यो गर्न खोजेँ, अब सबै बन्दैछ र भित्र गएर हेरेको सिसाभित्रमा भित्र पर खाटको त्यो फलामको खाटमुनि डल्लो पर बसिरहेको थियो।
हजुर।
अनि सिसा खोलौँ न भनेको मानेन पुलिसहरू, त्यो खोल्दा भरे समस्या हुन्छ, रिस्क कसले लिन्छ भन। अनि त्यति ठुलो घटना हुँदैन, गर्ने भए हिजो पनि मान्छेलाई डसिहाल्थ्यो नि बेलुकै, अब बेलुका नडस्ने कहाँबाट अत्तालिएर आएको छ, कसरी आयो भन्ने खालको गऱ्यो।
ए भनेपछि कुकुरले खेद्यो क्या त्यसलाई?
अनि यसो
धेरै कुकुर हुँदा त एक्लै हुँदा त भाग्छ नि त ऊ।
त्यो अब पुरै अनुहार देखेको छैन, त्यो भित्र फलामको मुनि बसिरहेछ। अब यसो हेर्दाखेरि कान र मुख हेर्दाखेरि चाहिँ भालु नै हो जस्तो लाग्छ, पुरा जिउ हेरिया छैन।
ए भनेपछि भालु नै भनेर चाहिँ पत्याउनु भएन, तर कान र मुख हेर्दा चाहिँ हो कि जस्तो मात्रै लागेको।
त्यस्तै छ, पुरै हेर्न पाइएन अनि देखिँदैन।
ए कुकुर भनेर प्रमाणित हुँदा हुँदै भालु भनेर चाहिँ कसले प्रमाणित गर्यो त लास्टमा?
अब त्यहाँ हाइलो आयो कुकुर हो कि के आयो, यो आयो हाइलो गरेर हेरेर जाँदाखेरि अब यो त कुकुर होइन भालु हो भन्ने, अनि आएर यसो पुलिसहरूले आउँदाखेरि अब भालु हो भन्ने खालको चाहिँ हुलिया फैलायो।
ए भरे लास्टमा कुकुरको बच्चा भइदियो त टेन्सन भयो त सर। अनि
हजुर,
भरे लास्टमा कुकुरको बच्चा भइदियो भने त टेन्सन भयो त नि।
अब त्यो हल्ला फैलाउने पुलिसहरू, त्यहाँ हस्पिटलको कर्मचारीहरूलाई त्यतापट्टि फर्किनु पर्छ हामीले।
ए हुनु चाहिँ त्यसै कन्फर्मै होला त्यसो, किनभने उहाँहरूले पनि त्यसै झुटो बोल्नु मिल्दैन नि त।
होइन, झुटो के र अनि भरे त्यहाँ त हामीले बोले हो र, त्यहाँ त नि त्यहाँ प्रहरी जिम्मेवार प्रहरीको अफिसरहरूले बोलेको छ त्यहाँनिर होइन, इन्सपेक्टर गएर बोलेको छ, हस्पिटलको डक्टरले बोलेको छ, अनि उनीहरूतिर फर्काउने नि क्यामेरा, हामीले भने त हामीले होइन नि त।
भालु नै भनेर बोलेको छ। हाम्रोमा चाहिँ कहाँदेखि लिएर आयो क्या लास्टमा, त्यो मलाई शङ्का लागिरहेछ। जस्ट मलाई जहाँसम्म लागेको भालु पाल्ने ठाउँ त अब यसो चिडियाखानतिर हुन्छ, चिडियाखानको भालुहरू ल्याएर छोड्यो कि भन्ने पनि शङ्का लागिरहेछ क्या मलाई।
त्यो
हाम्रो ताप्लेजुङतिरको पाहाडको भनेको अब दुश्मन हुन्छ मान्छेसँग भालु होइन, मान्छे देखेको बित्तिकै भाग्ने हुन्छ। हेर्नुहोस् अब तराई यता चिडियाखानतिर पालेकोहरू चाहिँ अब मान्छेसँग घुलमेल हुन्छ, खासै डराउँदैन उनीहरू।
अब यसो अब माथि सुकेटार अनि नि अब सानोतिनो भालु सुकेटार परीको फाफालाको जङ्गलतिर पनि छ कि, अब पाथिभराकै जङ्गलतिर पनि छ होइन।
हजुर।
त्यहीँबाट सुकेटार हुँदै यताउता गाउँ पर्छ झुकेर कता कता आयो होला भन्ने एउटा चाहिँ आशंका चाहिँ गरिएको छ। किनभने हाम्रो गाउँमा पनि पहिला एउटा तपाईँको सङ्खुवासभा गुफाको एउटा चौकी खतरनाक मन्दिर परिसरमा आइपुगेको थियो कि हाम्रो गाउँमा पनि 2 वर्ष अगाडि।
ए अँ
एकैचोटि कसैले नदेखिकन मन्दिरको परिसरमा देखा पर्थ्यो एउटा ठुलो चौरी।
त्यसले क्षति त केही गरेन नि सर त्यति बेला?
एकदम मन्दिरको आँगनमा देखियो, कहीँ कतै केही नगरिकन त्यत्रो गाउँघरको मान्छे उकाली ओह्राली घाँस दाउरा गर्ने कसैले नदेखेको, एकैचोटि गाउँको बिचमा मन्दिरको आँगनमा त्यो चौरी देखा परेको थियो क्या। त्यो पनि अचम्मै भएको थियो। पछि बाँधेर सोधी खोजी गर्दाखेरि सङ्खुवासभा माथि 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 कहाँ गुफाबाट चाहिँ धनी आएर लिएर गयो।
ए भनेपछि पालेकै रहेछन्।
त्यस्तो अब यहाँ त्यो पनि कहीँ अब जङ्गल आसपास कहीँ नभएको भए त त्यस्तो हुन्थ्यो, तर ती ताप्लेजुङकै सुकेटार आसपासमा पाथिभरा आसपासमा ठुलो जङ्गलहरू भालुहरू हुने, रेड पन्डाहरू हुने जङ्गल भएकोले अब त्यो टाढाबाट आयो भन्न पनि सकिँदैन, यहीँ नजिकैबाट आयो भन्नु जस्तो पनि हुनसक्छ। तर एकैचोटि हस्पिटलभित्र चाहिँ कसरी पुग्यो भन्ने चाहिँ अचम्म हो क्या त्यहाँ।
त्यही र त सर, मलाई पनि चकित परेको त्यही हो, हस्पिटलभित्र मान्छेसँग घुलमेल हुने भालु मात्रै छिर्छ त्यहाँनिर, अब पालेको होला कसैले, त्यही भएर छोडेको आएको हो कि भन्ने कुरो भयो क्या, शङ्का भयो मलाई पनि। त्यही राम्ररी बुझ्नको लागि कल गरेको हजुरलाई।
त्यही त प्रश्न बुझिएको छैन त्यहाँ। त्यसरी सोधी खोजी गऱ्यो, पुलिसहरूले बताउन चाहेन। अब बस्यो 45 मिनट जति सोधी खोजेर बस्यो, नभएपछि एउटा सानो यसो आउट भिडियो लिएर हिँडेर मैले।
क्षति त केही गरेको छैन नि सर अहिले त्यो हस्पिटलभित्र छिर्दाखेरि?
हजुर,
क्षति केही गरेन नि त्यो भालुले त्यहाँ हस्पिटलमा जाँदा भित्र छिर्दा?
क्षति केही नै गरेको छैन,
भनेपछि मान्छेले
क्षति केही गरेको छैन। अब प्रहरीको सुरक्षामा छ। अब त्यो प्रसुति गृहलाई चाबी लगाएको छ। अब त्यहाँ बिरामी नभएको अवस्था ठिक्क छ, केही छैन।
ए
अब अहिले के गर्छौ भनेर भन्दाखेरि अब खै त्यहाँ आर्मीहरू अनि वनको मान्छे आएर के हुन्छ, वनको मान्छे आएर चेक गरेर अब त्यो ढोका खोलिँदैन अहिले, हामीसँग समाउने चिज र त्यसलाई समाउने सामान नभएको हुनाले फिजिनदेखि कि झापा कतादेखि झिकाउनु पर्ने हुन्छ, अनि मात्रै त्यो पक्रिनुपर्छ। दैलो खोलिसक्दाखेरि त्यसलाई पक्रिने सामान एउटा खोर हुन्छ अरे नि त, के हो सामान पक्रिने,
हजुर।
त्यो सामान चाहिँ ल्याएर पछि मात्रै ढोका खोलिन्छ भनेर भन्नुभएको छ पुलिसहरूले।
नवीन पमुजी,
हजुर हजुर।
यो भित्र छिर्दाखेरि क्षति गरेको छैन भनेपछि मान्छेले नै पालेको हुनसक्छ कि, मलाई जहाँसम्म लाग्छ शङ्का त्यतैतिर लाग्न थाल्यो अहिले।
अब त्यो क्षति मैले पनि सोधेँ तपाईँले किन यसरी अचानक कसरी भित्र पस्छ, यदि अब जङ्गलमा हुर्केको भालु नै हो भने त्यो खन्दाखेरि पनि मान्छेलाई केही असर गर्छ, डराउँदा पनि गर्छ
हजुर। जङ्गली भालुले त कहाँ मान्छेसँग एट्याक गरिहाल्छ नि सर।
भन्ने छ। अब क्षति केही नगरी सबै कोठाभित्र, हस्पिटलको कोठाभित्र प्रसुति गृहभित्र छिरेको, त्यसलाई चाबी लगाएर अहिले त्यो एउटा भित्र फलामको तपाईँको चाहिँ त्यो चियर छ, लामो चियर छ नि टेबल जस्तो, त्यसको मुनि डल्लो परेर बसिरहेछ
हजुर। ए
थियो। अब अहिले चाहिँ के छ, हामी यताबाट आर्मी ब्यारेकमा आइपुगेका छौँ छोडेर।
होइन, त्यो भालु छिर्नको हस्पिटलभित्रै छिर्नुपर्छ भने नि के हो क्या, यो त पहिलो रेकर्ड हो त सर यार, मैले कहीँ पनि सुनेको छुइनँ यो कुरा।
ढोकै लगाइदिनु। तान्नु त। कस्तो कमी बिस्तारै तान्नु न। भए पो जानु। बिस्तारै लगाइदिनु। आयो।